हेर्दा त बिगाएको जस्तो छैन गाह्रो कि, अन्त किन भन्दा भनेको।
प्रिया चाहिँ बिहानदेखि आज चाहिँ कहाँ हराएछ भनेको त यहाँ पो खोले काट्दै रहेछ बिचरा।
Hi everyone, welcome or welcome back to my channel. I hope you all are doing well. र आजको भ्लगमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो कि म चाहिँ कहाँ आएर बसेको छु भनेर। म चाहिँ अहिले गाईगोठमा आएर बसिरहेको छु, किनभने म फर्स्टदेखि भन्छु ल स्टोरी चाहिँ। आज चाहिँ हामी अलिक ढिलो ढिलै उठ्यो नि त, अनि प्रेरणा त स्टिल सुति नै रहेको छ। अनि अहिले चाहिँ 7:30 भइसक्यो होइन। अनि किनकि प्रेरणाको पनि तल अगस्तहरूको त्यो उयो चल्दैछ नि त, उनीहरूको चाहिँ अफिसबाटै त्यहाँ कामहरू सघाउनु लगेको छैन उनीहरूलाई। अनि त्यही भएर प्रेरणा चाहिँ पुरा थाकेको थाकेको हुन्छ, दिनभरि कामहरू गरेर, त्यो गेस्टहरूलाई चियाहरू दिँदा, खानाहरू दिँदा थाकेको हुन्छ होइन। अनि आज चाहिँ मेबी उनीहरूको रेस्ट डे होला, त्यही भएर सुतिरहेको छ होइन। अनि हामी चाहिँ अलिक ढिलो उठ्यो, प्रियङ्का र म चाहिँ। ढिलो भन्दाखेरि पनि अहिले 7:30 भयो भनेपछि हामी त्यस्तै 6:45तिर उठेको थियो। अनि उठेर हेर्दाखेरि चाहिँ मम्मीले चाहिँ बिचरा खाना सब्जी सबै बनाइसक्नु भएछ होइन। अनि के भन्छ, सधैँ चाहिँ म बनाउँछु नि त खाना सब्जी, म नभए प्रेरणाले बनाउँछ। अनि त्यही भएर चाहिँ म अहिले गाईगोठमा आएको छु, किनभने सधैँ मम्मीले गाईको खोले पनि बनाउनुहुन्छ होइन। बिचरा मम्मीले आज खाना बनाउनु भयो, सो म चाहिँ आज गाई खोले बनाउँछु ल भनेर मम्मीलाई भनेँ होइन। त्यहाँदेखि मम्मीले पनि ल ल भनेको छ। अनि म चाहिँ गाईको खोले चाहिँ त्यस्तै आफ्टर कति वर्ष बाद गाइस, कति वर्ष बाद बनाउँदैछु होइन। Let's see म कस्तो बनाउँछु गाईको खोले। फर्स्ट अफ अल चाहिँ मैले यहाँ आगो फुक्नुपर्छ। आगो फुक्नुको लागि यो पुरानो के भन्छ यसलाई प्रोफाइल यहाँ माथि थियो होइन, अनि यहाँ थियो, त्यसको छुट्याइकन यहाँ ल्याएको छु। यहाँ चाहिँ छ हाम्रो गाईहरू, उहाँहरूको लागि चाहिँ म चाहिँ अब यहाँ खोले पकाइदिन आँटेको छु होइन। फर्स्ट अफ अल चाहिँ म आगो फुक्छु, अनि आगो फुक्यो भने चाहिँ तातो हुन्छ नि त, त्यो के भन्छ धुवाहरूले भुस्नाहरू पनि हटिन्छ हो। सरी गाइज, माइन्ड नगर्नुहोस् होला, मेरो जस्तो घाँटी दुखिरहेको छ, किनकि सबैले भन्छ नि म्याङ्गोले एलर्जी हुन्छ, म्याङ्गोले एलर्जी हुन्छ भन्थ्यो होइन। मैले चाहिँ त्यो सुनेको मात्रै, अनि मलाई चाहिँ लाग्थ्यो म्याङ्गो त सबैको फेभरेट हुन्छ नि त, अनि कसरी चाहिँ एलर्जी हुन्छ, कसरी चाहिँ म्याङ्गोलाई अब उनीहरूले के हो कट अफ गर्नु सकेको होला। कतिजनालाई के हो म्याङ्गो खाने भन्दा अह घाँटी दुख्छ भनेर जस्तो गर्थ्यो नि त। अनि म चाहिँ सोच्थेँ कसरी अब यति मिठो फ्रुट्सलाई चाहिँ उनीहरूले कसरी कट अफ गर्नु सकेको होला भनेर सोच्थेँ होइन। तर अब मलाई अहिले के फिल हुँदैछ भन्दाखेरि मलाई पनि म्याङ्गोले चाहिँ एलर्जी हुँदो रहेछ, किनकि म जब जब म्याङ्गो खान्छु नि तब तब मलाई यस्तो दुईपट्टि हुन्छ नि घाँटीमा कुन के फुल्लेको जस्तो फिल हुन्छ, यस्तो गर्दा टच गर्दाखेरि फिल पनि हुन्छ होइन। दुइटा यस्तो टच गर्दाखेरि चाहिँ दुइटा फिल हुन्छ, त्यहाँदेखि दुख्छ पुरा बेसी घाँटी। अस्ति पनि भएको थियो, अनि मैले दबाई खाएर जाती भएको थियो त्यति बेला। त्यहाँदेखि फेरि हिजो अस्ति 3 डेज बिफोर होला मैले फेरि खाएको थिएँ होइन, त्यहाँदेखि फेरि त्यस्तै भइरहेको छ यहाँ। त्यही भएर चाहिँ म अबदेखि म्याङ्गो खाँदिनँ। यस्तो पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ, अब के गर्नु, पानी पर्ने सिजनै हो, नो कम्प्लेन, बट तर पनि चाहिँ अब यहाँ आगो फुक्छु। तपाईँहरूलाई चाहिँ आजको भ्लग चाहिँ कस्तो स्टाइलमा भन्दाखेरि चाहिँ त्यो हुन्छ नि टिपिकल भिलेज लाइफ, तपाईँले त्यो भ्लग्सहरू हेर्नु भएको छ कि छैन? पहिला पहिला हेर्थेँ हामीले पनि, त्यस्तै टाइपले देखाउँछु ल, लाइक र एकदमै विदाउट एनी एडिट्स कट्स होइन, तपाईँहरू हेर्नुहोस्। बाई प्रियङ्का।
फुटबल नखेल्नु ल आज। हँ, नखेले यस्तो पानी झरीमा। Here's my mother. My mom came to help me. My mother?
गाई खोले पकाउँदैछु है आमा
मम्मीले चाहिँ यहाँ हालिदिनु हुँदैछ हो।
के गर्नु, यति नगरिकन दुध आउँदैन।
मम्मी? यो कहाँ थियो यो नस्पति?
यहाँ बारीमा झरेको हो।
यो हाम्रो उसको फर्स्ट नस्पति, यो इयरको नस्पति बारीमा झरेको। यो चाहिँ गाईले खान्छ।
मान्छेले त खाने त होइन।
नस्पतिहरू।
मिठाईमा भुलेर के।
पहिला पहिला त कति खेदो लगाएर खान्थ्यो नि यत्रो यत्रो नस्पति पनि, नुन लगाएर, के हो नुन के पो भन्छ तिखाला। यत्रो यत्रो काट्दा हुन्छ मम्मी नस्पति?
हुन्छ। त्यो त नकाटिकन दिँदा नि, ए नपकाइकन दिँदा नि हुन्छ। गरम खान्छ।
सानो नानीले खान्छ मम्मी यो नस्पति? ठुलोलाई दिन्छु ल म, कसरी खाँदो रहेछ।
ल भाँडामा।
यसो यसो हातमा दिँदा हुन्छ?
हात टोक्छ सबै, त्यो डल्लो त खाँदैन नि अन्त, अड्किन्छ नि। त्यो लगाइदिनु काटेर।
डल्लो चाहिँ खाँदैन भन्नुभएको हो?
अड्किन्छ, खाँदा खान्छ कि अड्किन्छ नि तिनीहरूले।
यत्रो यत्रो। Let's see गाईले कसरी खाँदो रहेछ। मकैको भुस पिठो हो गाइस यो चाहिँ।
प्रिया चाहिँ बिहानदेखि आज चाहिँ कहाँ हराएछ भनेको त यहाँ पो खोले काट्दै रहेछ बिचरा। म चाहिँ आज ढिलो उठी पठायो हो।
प्रेरणा चाहिँ आफ्टर अ इयर्स आएको होला नि म चाहिँ।
ढिलो उठ्यो होइन, अन्त चाहिँ घरमा हेरेको त मान्छे छैन कोही पनि। माथि गाई गोठमा पो ठ्याक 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 गर्छ कि, स्पिड कुदेर आएको त प्रिया पो माया लाग्दो यहाँनिर खोले काट्दै बसिरहेको रहेछ। आइया, दिन चाहिँ यस्तो घिनलाग्दो भन्नु पनि भएको छैन, तर अब पानी पर्नु it's good, तर पनि त्यति नराम्रो पनि नपरिदिनु होइन। हेर्नुहोस् है, हाम्रोमा चाहिँ काँक्रा पनि फल्दैछ हो। बाटोहरू चाहिँ यस्तो चाहिँ।
होइन, गाईले खोलेको, गाईले हात कता राखेको छ?
गाईले चाहिँ हात चाहिँ डबुनभित्र हालिरहेको छ ल उसको खोले खानेमा। प्रियाले चाहिँ यस्तो मिन काट्छ कि फेरि खोले चाहिँ सल्ली उठ्यो नि। प्रियाको चाहिँ खोले काट्ने ड्रेस यो हो नि।
के साह्रो हौ।
उसले चाहिँ खोले काट्दै लाउँछ नि ड्रेस जहिले पनि। भन्दा पनि आज मात्रै खोले काटेको त भन्नु भएको छैन।
होइन हौ, मैले तँलाई अस्ति भनेको थिएँ नि देन्ताममा क्या हौ, एकजना मान्छेले क्या मलाई बहिनी तिमी बेगाकै हो भनेर सोध्यो भने नि, हजुर हो त भनेको थिएँ कि। ए हात खुट्टा हेर्दा त बेगाको जस्तो छैन त अरे कि। अन्त किन भन्दा भनेको बेगामा त पुरा बारीहरूको काम गर्नुपर्छ होइन, अन्त तिमीले ढाँट्यौ होला मलाई अरे कि। त्यसको लागि चाहिँ अब हामी चाहिँ बेगामा काम पनि गर्छ हो। आफूलाई मेन्टेन गर्नु नगर्नु चाहिँ आफूमाथि हुन्छ दाजु। बेगाको हो भन्दामा हात खुट्टा चाहिँ क्या अब फटफट फुटेको हुन्छ जस्तो नि, अब बेगाको आइडेन्टिटी चाहिँ त्यस्तो हुन्छ जस्तै खाले फिल गराएको नि मलाई चाहिँ। यस्तो गरेर चाहिँ यसलाई चाहिँ छोपिदिनुपर्छ कि भरे, अन्त प्रेरणाले खान्छ त्यो चाहिँ।
देखि आगो पनि हाल्नुपर्छ है, आगो हाल्नुहोस् त।
अनि प्रेरणाले खान्छ है भरे।
सरी ल बहिनी, म त्यस्तो बेसी गिरेको पनि छुइनँ भनेको।
खै हाम्रो फोन?
जस्ट किडिङ गाइस, उहाँको लागि बनाइदिएको नि त हामीले चाहिँ यहाँ। उहाँ चाहिँ एकदम राम्री भएर बसिरहनु भएको छ।
Where is the matchstick?
Here is the matchstick. स्लोमो, ए स्लोमो रे, फास्टमा गर्नु, फास्टमा।
स्लोमोमा गर्नु जस्तो होला।
आगो त 2 मिनट लाग्थ्यो होला नि। ए माचिस बाल्नु त।
मचिस बाल्नु चाहिँ फेरि मलाई चाहिँ आएन हौ गाइस। प्रेरणाले झन् कसरी बाल्छ मचिस। यस्तो यस्तो प्रेरणा। मेरो आज आगो किन नबलेको याद छ? प्रेरणा गाईगोठमा आएको छ नि त।
चेर भएको थियो कि?
अँ, त्यहाँदेखि चाहिँ आगोलाई नि सरम लागेको।
यता गर्नु
पाहुना आएछ भनेर।
That's so rude.
काले तिसा जो चोकाम कि अरे कि गो गर्नु।
गर्नु त अघि।
खै? सो म चाहिँ हात खुट्टा पनि धोइसकेँ, सफा भइसकेँ। Let's see मदरले के बनाउनु भएको छ। ओ नाइस, काँक्राको अचार। ओ वाह, हाम्रो लागि मम्मीले आलु भुटिदिनु भएछ। बिचरा मम्मीले आलु त खाँदैन कि, तर पनि भुटिदिनु भएछ। Thank you mother. Oh my God, my favorite दहीको सोल्डर। ये she is very happy किनकि मम्मीले आलु पकाइदिनु भएको छ होइन। ऊ चाहिँ भर्खर उठेको नि त, सो उसको चाहिँ बिहानभरि केही काम छैन गाइस। र मम्मीले खानामा चाहिँ के बनाउनु भएछ? Guess what? Wow, ढेँडो। Let's have ढेँडो। प्रेरणाको टाइट।
माम।
रङकुप सारेर तिङकिप लेप्चाको झोला उहिलेको मामाले चाहिँ बोकेर हिँडिरहनु भएको रहेछ कि।
त्यो त दिएका मोटाएछ अहिले त अस्ति गइकन त।
मम्मीले पस्काइदिनु हुँदैछ सब्जी चाहिँ। But mummy, this is not my plate.
अरे भन्नु नि।
अब आज के यसमा खानु ल।
त्यो खालि यो खालि माछे ठाडै मर्छ त।
तपाईँले मेरो प्लेट पनि बिर्सिनु भयो अब।
अब बुढो भयो नि त हौ।
सोल्डर यहाँ राखिदिनु कि हामी पर कालो किचन गएर खान्छु ल।
ल चलो।
मम्मीले हेर्नु न, मम्मीहरूको चाहिँ पस्काए अब के भन्नु गाइज, यति बेसी हालिदिन्छ कि। अब let's see, म चाहिँ यो खाइसक्छु कि सक्दिनँ। खाइ त सक्नुपर्छ।
खाना पनि खाइसक्नुहोस्।
Shut your mouth, I'm not talking to you. माँ का हात का खाना is best. आलु त झन् मम्मीले चाहिँ आलुहरू खानु हुँदैन नि त के, तर पनि अब हाम्रो लागि भनेर आलु पनि अब हामी चाहिँ आलु त्यो झोलहरू हालेर खाँदैन हो। मम्मीले चाहिँ मजाले फ्राई गरेर पिरो खाले बनाइदिनु भएछ। प्रेरणा, कस्तो लाग्यो माम? For now, I will enjoy this ढेँडो। सो मैले चाहिँ ढेँडो पनि खाइसकेँ। मम्मीले चाहिँ मलाई दुध दिनुभएको छ। म खाँदिनँ भनेको, यत्रो बेसी ढेँडो खाएर पनि दुध कसरी खानु भनेको, खाएकै खानु हुन्छ नि।
अब म रोड जाउँ कि तपाईँ जाउँ कि बाटो नै चिप्लो छ पानी डढेले गर्दा चाहिँ। अब रोडै रोड छ भने म त रात पर्छ नि अन्त।
ढेँडो चाहिँ बेस्ट।
के साथी त्यता होइन जान्छु दिदी त्यताबाट होइन पर घरदेखि जानु मुर्गाबाट भरे आउँछ दिदी ल। ल नै गएको ल।
हुन्छ मामा।
मामा बिस्तारै खानुहोस्।
हुन्छ।
अनि मैले अझ मामाले भने के भन्छ जानु ल। म भरे आउँछु नि फेरि ल।
So yes guys, that's it for today's vlog. अनि त्यही हो, दिनभरि यसरी पानी पर्छ हो। अनि अब घरहरू सफा गर्नुपर्छ, त्यत्तिकै अब कामहरू दिनहरू बित्छ हो। त्यही हो, त्यस्तै चलिरहेको छ अहिले लाइफ चाहिँ। अनि त्यही हो, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ किप सपोर्टिङ, किप लभिङ अनि स्टे ट्युन्ड। फ्युचरमा हुन्छ नि केही गर्छु होला भनेको लाग्छ। त्यही हो गाइज, अहिलेको लागि चाहिँ यति नै भनिराखेको छु तपाईँहरूलाई होइन। Hope you all guys will support, love त्यति नै जति तपाईँहरूले अहिलेसम्म गरिरहनु भएको छ। यस, म चाहिँ तातो तातो दुध खाँदैछु अहिले। Can you believe, हाम्रोतिर चाहिँ नि विन्टरको जस्तो फिल छ अहिले पनि, चिसो।
जस्ट त्यो पानीहरू परेर हल्का त्यो सिक सिक लाग्दो चाहिँ भएको छ हो, तर विन्टरमा चाहिँ अलिक ड्राई हुन्छ नि त, तर जाडो हुन्छ होइन। त्यो उयो मौसम हुन्छ नि, त्यो चाहिँ विन्टरकै जस्तो छ, मतलब फिलिङ्स हुन्छ नि त्यो चिसो, तातो भएर बस्नु मनपर्ने, तातो तातो कुरा खानु मनपर्ने, त्यस्तो खाले छ अहिले चाहिँ। सो यस, बाई।